कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण भगवान की। रेलगाडी छुक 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 छुक।
मलाई मालदिप्स जान मन छ, त्यसको म्यानिफेस्ट।
नमस्ते।
नमस्ते सबैजनालाई, हाम्रो च्यानलमा स्वागत छ हजुरहरूलाई। आज हामी आएका छौँ नेदरल्यान्डको यो समुद्र डेन हागमा। आजको वेदरले चाहिँ हामीलाई साथ दिएको छैन, यस्तो जाडो छ यहाँ। यो सिल्डको रूपमा प्रयोग गर्नु परेछ हावा छेक्नलाई। टोपी लगाउन लिएर आएको, तर यसले हावा छेक्नलाई काम गरेको छ। म आज हाम्रो सँगै आउनुभएको साथीलाई सोध्न चाहन्छु उहाँलाई कस्तो लाग्दैछ भनेर। सपनाजी भन्नुहोस्, जनता जान्नु चाहन्छु।
जनता तिमीहरू नजानेकै ठिक, तिमीहरू नजान है, यो खत्तम, यस्तो कुरा जान्नु हुँदैन, यो बिना राम्रो वेदरमा आउनु हुँदैन, म त्यति भन्न चाहन्छु।
चुनौती लागेको छ। जहाँ गयो यस्तो चिसो नै हुन्छ त। आज कृष्ण जन्माष्टमीको अवसर भएर पनि होला वेदर चाहिँ यस्तो छ, पानी पर्न लागे जस्तो छ, कृष्ण भगवान जन्मिन लाग्नु भयो जस्तो छ। कृष्ण भगवान जन्मिने दिन पनि यस्तै पानी परेको थियो। वासुदेवले अब कृष्ण भगवानलाई खोला तारेर लैजाने बेला भयो कि के भयो पनि टाउकोमा हालेर कृष्ण भगवानलाई, त्यही भएर होला यति जाडो छ। घाम लाग्दै हुन्थ्यो।
खासै बादलहरू हेर्दाखेरि घाम लाग्ला जस्तो त देखिँदैन।
उहाँ आउनुभयो मेरो हिरो धीरजजी। धीरजजी, हजुरलाई आजको यहाँ आएर कस्तो लाग्दैछ?
रमाइलो, साह्रै रमाइलो। वेदरले साह्रै साथ दिइरहेको छ।
अहिलेसम्म हामीलाई जहिले साथ दिएको छ।
हामीलाई कहिले पनि सरप्राइज हुनु पर्दैन, किनभने हामी जाँदा जाँदा पनि यस्तै नै हो। म पनि कालो चस्मा लगाउनु पर्यो अब।
घाम यस्तो छ चर्को। गोविन्द भगवान की, कृष्ण कन्हैया लाल की।
तुझ में समाया चारों धाम, तू ही तो सवारे हर काम। तुझ में समाया चारों धाम, तू ही तो सवारे सारे काम। हे राम, हे राम, हे राम, हे राम।
जाडो भयो क्या, यस्तो जाडोमा के गर्ने होला? किन समुद्र आएको हामी? किन आएको त यस्तो जाडोमा?
जाडो छैन त।
ए तेरेको ज्याकेट लाएर यहाँ के कति पत्रे, यहाँ पत्रे भन्दा नि धेरै पत्र छ। एउटा ज्याकेट अनि त्यहाँदेखि सर्ट अनि टी सर्ट, गन्जी पनि होला भित्र। लुक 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 काम्दै आइएको छ।
यहाँ आइयो, खुसी लाग्यो, रमाइलो छ, समुद्र छ, घाम चाहिँ लागेको छैन, तर त्यस्तो चिसो चाहिँ छैन, ठिक्कको छ, रमाइलो भइरहेछ। घाम लागेको अझ सुनमा सुगन्ध हुन्थ्यो, त्यो चाहिँ भएन।
आउनु एकछिन कीर्तन गरौँ।
गाईले अब नेक्स्ट टाइम लिएर आइछ नि त।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। आज कृष्ण जन्माष्टमीको दिन भनेर हामीले एकदम सात्विक भोजन तयार गरेका छौँ। रोटीमा घिउ हालेर अनि आलुको सब्जी अनि यहाँ करेलाको अचार। एकदम मिष्ठान्न भोजन छ। लसुन प्याज पनि हालेको छैन क्या, होइन? एकदम सात्विक, राजस्विक पनि होइन, सात्विक भोजन चाहिँ हामीले तयार गरेर यसरी।
मजा।
फुफु गरेर खाऊ ल। पाउँछ फेरि।
别墅里面唱 K，水池里面银龙鱼。